क्वेसन नम्बर बी चाहिँ यस्तो थियो है, बराबर cosec two a prove, cosec two alpha prove गर्नुपर्ने थियो। वान बाई टेन भनेको कट हो, त्यही भएर अल्फा छ भने अल्फा, टु अल्फा छ भने टु अल्फा आउने गरी यसरी कटमा पनि, कटको भर्जनमा पनि सोध्न सक्छ यो क्वेसन। अब यसलाई गर्ने चाहिँ हामीले एलएचएसबाट हो। एलएचएसमा गर्दाखेरि म यसलाई साइन कसमा लगेर चेन्ज गरेर गर्छु। साइन कसमा लाने भने कसरी देखिरहेछ नि है। ल, यो भनेको sine alpha by cos alpha minus one by यो पनि के हुन्छ साइन टु अल्फा, जे एङ्गलमा छ त्यो लिनुपर्छ नि त होइन। ल, यो ए बाई बी बाई सीवाला स्टेपमा कस माथि जाने हो जहिले पनि है, माइनस यहाँ के हुन्छ कस टु अल्फा जान्छ, यतापट्टि यो साइन टु अल्फा जस्ता तस्तै रहन्छ है। अब यस पछाडि म अलिकति एडजस्ट गर्दैछु। ल, अब हामी के गर्छौँ त भन्दा एलसिएम लिन्छौँ है। एलसिएम लिँदाखेरि sine two alpha cos alpha minus cos two alpha sine alpha बराबर अथवा भागा, बराबर त होइन, भाग नै भन्नु पऱ्यो, डिभाइड नै भन्नु पऱ्यो। ल, अब यहाँ के हुन्छ त, माथिको हेर त, माथिको sine A cos B minus cos A sine B भनेको साइन ए माइनस बीको फर्मुला हो। के हो? साइन ए माइनस बीको फर्मुला। तल अलरेडी हामीसँग के छ भन त sine alpha sine two alpha होइन त। यो आएको बुझाएको छ कि छैन? यो सजिलो छ। Sine A cos B, A र बी त फरक छ नि त, यो टु अल्फा र अल्फा फरक हो नि त, minus cos A sine B. यो फर्मुला लेखाइदिएको छु मैले, त्यहाँ गएर हेर्नु है, अलिकति मिहिनेत पनि गर्नुपर्छ। यसको फर्मुला हाम्रो साइनमा माइनस छ भने माइनस आउँछ, ए माइनस बी गर्दाखेरि यो साइन अल्फा हुन पुग्छ, यतापट्टि अलरेडी साइन अल्फा एउटा छ है, साइन अल्फा साइन अल्फा गयो। वानका मुनि साइन टु अल्फा भनेको पक्कै पनि कसेक टु अल्फा हो, खै देखाएको छैन है। वानका मुनि साइन टु अल्फा भनेको पक्कै पनि के हो, कसेक टु अल्फा हो, ठिक छ। एउटा कति नम्बरको हिसाबको न्युमेरिकलमा हो चाहिँ मैले टु अल्फा लेख्न छुटेको थियो है, सायद 9 नम्बरको डीमा हो कि हुनसक्छ। ल, त्यहाँ चाहिँ मैले लेख्दैछु टेक्स्टमा के छ के छुट्यो त्यहाँ भनेर, बोल्न चाहिँ बोलेको छु, लेख्न चाहिँ छुटेको थियो त्यो। ल, त्यो चाहिँ म्यानेज गर्नु है 9 नम्बरकोमा। ल, यसरी हामीले बी नम्बरको चाहिँ सोल्युसन गर्छौँ हेर है। बी नम्बरको क्वेसन सोध्न सक्ने प्रोभाबिलिटी यसरी पनि छ, तर हेर्दाखेरि चाहिँ सामान्यतया सर्ट क्वेसन जस्तै देखिन्छ, यो सर्ट क्वेसनमै सोध्न पनि मिल्छ यो क्वेसनलाई, खासै गाह्रो छैन है। यसलाई यसरी सल्भ गरौँ है त, एकदमै बेटर छ, सजिलो छ, फन्डामेन्टल तरिकाले गरेछौँ। हस् ल।